हामी दुईजना उपसभापति छौँ। अहिले मैले एउटा जिम्मेवारी लिइरहेको छु, एउटा स्वर्णिमजीले। अनि हामी दुवैजना एकै ठाउँमा गएर बोल्दै हुन्थ्यो, एकै ठाउँमा सँगसँगै हिँड्दै हुन्थ्यो भन्ने चाहिँ अपेक्षा हुँदो रहेछ जनताको, विशेष गरी मतदाताहरूको। तर त्यो चाहिँ काम बाँडफाँड गर्ने भनेरै दुईवटा उपसभापति भएको हुनाले त्यो एकदमै कम हुन्छ। म तपाईँहरूको माध्यमबाट हाम्रो तमाम शुभेच्छुक साथीहरूलाई हामी सधैँ संवादमै हुन्छौँ, हामी सधैँ सरसल्लाह गरेर काम गरिरहेका हुन्छौँ। सभापतिज्यूसँग हामी निरन्तर संवादमा हुन्छौँ, उहाँसँग सल्लाह सुझाव लिइराखेका हुन्छौँ, हाम्रा केन्द्रीय नेताहरूसँग हामी छलफल गरिराखेका हुन्छौँ। त्यस कारणले तर दुईवटा उपसभापति एकै ठाउँमा गएर सम्बोधन गर्ने कमै हुन्छ। यो राजनीतिक प्र्याक्टिस पनि त्यति राम्रो होइन, किनभने दुईवटा उपसभापतिले आफ्नो दुईवटा ठाउँमा गएर दुईवटा क्षेत्रमा गएर त्यसका प्रस्तुति दिनुपर्ने भएर म तपाईँहरूको माध्यमबाट हाम्रो तमाम मतदाता साथीहरू, शुभचिन्तक साथीहरू, जति पनि रासोपासँग आस्था राख्ने साथीहरू छ, हामी सबैभन्दा पहिला यो अहिले भर्खर निर्माण हुँदै गरेको दल भएको कारणले हामी यति बेला नै मनमुटाव हुने हो भनेदेखि त हामीले निर्माणै गर्न सक्दैनौँ भने हामी दुवैजनालाई साँच्चै राम्रोसँग थाहा छ। हामी त्यसमा विवेकपूर्ण तरिकाबाट, आवेगमा होइन विवेकमा काम गरिरहेका छौँ। म यति चाहिँ साथीहरूलाई भन्न चाहँ र सायद अहिले हामी दुवैजना तल नआए भए पनि प्रवक्ताज्यूले मजासँग भन्न सक्नुहुन्थ्यो। फेरि यो संयोगै कम मिल्ने हामीलाई, हामी दुवैजना काममा व्यस्त हुन्छौँ, त्यो भएपछि दुवैजना सँगै एकछिन गइहालौँ न त, त्यसपछि विज्ञप्तिमा जाने कुरा गइहाल्छ। हामी संवादमै छौँ। मैले माथि पनि।